हेलो गुड आफ्टरनुन साथीहरू, सबैजनालाई मेरो मुना राई थापा मगर युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ विशेष गरेर कति भयो हौ भिडियो नबनाएको पनि कस्तो आज चाहिँ जोस पो चलो त हौ। त्यति दिनको ठिक 1:30 भयो, तैपनि मैले भिडियो स्टार्ट गर्दैछु, किनभने अब चाहिँ हामी काममा जाँदैछौँ नि त, त्यही भएर अब दिनभरिको कामहरूलाई यसो क्यामेरामा कैद गरौँ पऱ्यो भनेर चाहिँ यो भिडियो बनाइराखेको छु है। अब चाहिँ हाम्रो काम सुरु भएको छ। काम चाहिँ के त भन्दा यहाँ मल उठाउने, बेसीमा लाने। मल उठाउने चाहिँ मेरो प्यारी सुस्मिताजी, यता हेर्नु न एकचोटि,
कामको बेला कता हेर्नु
एकछिन त हेर्दै बाबा यता।
काम गर्दैछु क्या म।
सबैले के अरे किन देखिँदैन किन देखिँदैन भिडियोमा बहिनी चाहिँ बाबा चाहिँ किन देखिँदैन सुस्मिता भन्छ, मान्दै मान्दैन त के गर्नु त नि।
म जस्तो ठाउँमा निस्किँदिनँ क्या।
भिडियो क्यामेरा भनेपछि त भागि नै हाल्छ।
कामको
अहिले मात्रै हो धन्न बिचरा, अहिले पनि नगर्नु कि नगर्नु भने त्यही पनि मैले होइन काम गरेर त के हुन्छ त भनेर निकालिदिएको मात्रै हो।
बेला काममा ध्यान दिनुपर्छ क्या।
अब यो मल चाहिँ लगेर हामी बेसीमा जान्छौँ। अब चाहिँ यहाँ धमाधम हामी चाहिँ मल बोरामा लाउँदैछौँ। यो मल चाहिँ लगाएर टक्कसँगले एकछिन एकछिन ल
कसरी केजी छ अरे कफी?
100 रुपियाँ यो कफीमा हाल्नुपर्ने मल सबै मल ल भयो होला।
100 रुपियाँ केजीको कफी पुग्छ?
अब यो चाहिँ पोको बाँधेर खै ऊ
केराको बोक्राले बाँध्दा पनि हुन्छ हौ।
अहिले त भन्दैन हल हो,
यसरी बाँध्नु दुईपट्टि बनाएर क्या।
धेरै भयो नि त दुईपट्टि भए त।
यता त सकिन्छ हौ।
अब चाहिँ मल भारी लगाएर पनि लाँदैछौँ। यो चाहिँ बेसीमा लानुपर्ने हो। आज दिनभरिमा कति ओसारिन्छ पनि बाटो फेरि सस्तै। उहाँ चाहिँ हुनुहुन्छ मिस सुस्मिता राई, म उहाँको परिचय दिँदैछु। परिचय भने के भन्नु, उहाँको बारेमा भन्दैछु। यस्तो ठुलो बोरा, मान्छेभन्दा ठुलो बोरा बोकेर चाहिँ पुरा हेर्नुहोस् यस्तो बाटोमा हिँड्दैछिन्।
लड्यो भने
लड्यो भने यहाँ जिम्मा कसले लिने, यहाँ सरकारले जिम्मा लिइदिनु पर्यो।
लसर्मीले
यस्तो बाटोमा मान्छेभन्दा ठुलो आइया चाहिँ बोरामा मल बोकेर पुरै हिँडिरहनु भएको छ। दर्शक महानुभावहरू, बाटो पनि छ फेरि यस्तै, के गर्नु। ले पुऱ्याएर मल पनि राखिँदैछ। यता हेर्दै बहिनी मजा आयो।
गलेर यहाँ गर्मीले गलेर
अब ल्याइ त पुऱ्याइयो, अब यो पनि छुपाइराख्नु पऱ्यो नि त, फेरि लिनु जानुपर्छ।
अहिले यतिकै छोडिराख्नु न।
के को फेरि जानु भएन नि है, यसरी हान्ने हो नि त नि।
मुना मिस खतरा हो।
खतरा एकदम खतरा।
मुना थापा मगर राई चामलिङ खतरा हो।
आमामामा कतिवटा परिभाषा हो तिम्रो।
धेरै लामो नाम पनि।
अब यहीँ त होला नि। अब यो मल चाहिँ फेरि ब्यागमा हाल्ने हो।
सुन्दर हराइजाको बुहारी। दुई बोरा त कति थोरै भयो है।
अब फेरि लाग्ने हो उकालो घर। अब चाहिँ मलहरू बारीमा राखिसकेर पनि बोरा झ्याली झ्याम्टा बोकेर फेरि लाग्यो बाख्राको खोरतर्फ। फेरि गएर बोरामा लोड गरेर फेरि लिएर आउनुपर्छ यही बाटो। के गर्नु र, यस्तै छ गाउँको जिन्दगीहरू। 15 मिनटको बाटो उकालो हिँडेर आइपुग्यो गन्तव्यमा। यही होस्, सब एकछिन रेस्ट गरिन्छ अनि मात्रै मल उठाइन्छ। अब चाहिँ यहाँ रेस्ट गरिसकेर पनि मिसन सुरु भयो है, मिसन सुरु। के गर्नु, यो चाहिँ अब लास्ट मात्रै होला हौ, होइन?
आफू चाहिँ भ्लग बनाएको अनि
तिमीले मात्रै काम गरिरहेछौ हो नि। आमै कति न बेइज्जत पनि अलिक सहन सक्ने पो गर्नु हौ।
मलाई चाहिँ अनि यो मल मात्र उठाउन लाउनुहुन्छ।
हजुर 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 हजुर
सबैले चिन्नु होला, मुना मिस त काम गर्नै हुन्न क्या।
हजुर। एक दुई शब्द जाओस् फेरि।
अघि पनि मैले उठाएको, अहिले मैले उठ्यो भिडियो मात्र बनाएको।
आँखामा पस्छ, अब मारिदिन्छु नि।
काट्ने गरेँ मलाई हेरेको त उता भिडियो बनाउनु छोडिदियो।
नि मल कहिलेको पखाएको हौ?
रुस छैन हौ, भइरहेछ हौ।
मलाई माइतै सुख छ जान्न तिम्रो घर भन्दै बस्नु त मन थियो।
मेरो कहाँ यो घर हो त हौ?
कहाँ सुख हुनु, कहाँ माइतमा पनि कामको काम छ नि माइतमा पनि। भारी पुऱ्याएर पनि लाग्यो फेरि बेसीतर्फ। अब ए यस्तो छ नि बाटो, त्यही पनि भिडियो गर्न मन लाग्छ। अब यहाँ भरे कतिजनाले के नक्कल पारेको भारी बोक्दा भिडियो गरेर भन्नुहुन्छ होला, तर के गर्नु, मनै त हो नि। नमान्दो रहेछ, बाटो नराम्रो छ। हेर्नुहोस् यस्तो छ बाटो, तर पनि यहाँ आफूलाई फेरि मन कहाँ मान्छ र बाटो नराम्रो छ भन्नलाई, गर्न मन लाग्छ। अब ए मलको भारी बोकेर गइँदैछ बेसी। मेरो साथी खोइ कता हो? मेरो साथी कता हरायो हौ? होइन कहाँ हरायो मेरो साथी? देखिँदैन त, ऊ माथि अड्किरहेको छ। आऊ बाबा आऊ। ल अब चाहिँ ल्याइ पुरै यो बारीमा, तर भित्र पो जानुपर्ने अवस्था छ हौ। यतातिर कफी रोप्ने प्लान रहेछ बुबाजीको, त्यही भएर आउँदैछौँ। बारीमा खै के के छ के के छ, एउटै बारीमा 10 थरी छ। सुन्तला, कफी, मकै, बनबरा, टमाटर छ, अनि के काँक्रा पनि परेको छ। ल ओहो मऱ्यो गर्मीले। अब चाहिँ यति नै, अब बोकिँदैन गर्मीले मार। अब चाहिँ मल फोलिन्छ, थुपारिन्छ अनि घर लागिन्छ। आजको लागि बारीको काम सकियो। अब यति गरिसकेपछि चाहिँ यात्रा घरको हो। आइया काँडाले घोच्छ नि। अब चाहिँ आजको लागि यो बेसीको बारीमा सकियो काम। अब लाग्यो घर। खोर्सानी पनि फल्दै थालेछ। अब चाहिँ घर गएर फेरि अर्कै काम छ गर्नुपर्ने। गणतन्त्र दिवसको अवसरमा धेरै काम गरियो। सबैजनालाई गणतन्त्र दिवसको शुभकामना। यस्तै काम गरेर बिताइँदैछ आजको दिन पनि। अब फेरि घरमा गएर अर्कै काम हुन्छ। घर र यो बारीको दूरी 15 मिनट, 15 मिनटमा पुग्छौँ हामी घर। अनि फेरि अरू काम गर्नुपर्ने हुन्छ। सकेर पनि बेसीदेखि आएर पनि अब खानपिन तयार गर्नेतिर लाग्यो। अब चाहिँ बेलुकाको खाना तयारी गर्दैछु। बोजूले हेर्नुहुँदैछ, भिडियो गर्दैछु मैले।
भिडियो।
औ चामल केलाएको क्या।
खानापिनको लागि अब चामल पनि रेडी भयो, अब पकाउने हो खाना।
रोटी खाने।
अब चाहिँ सबै कामहरू पनि सकियो, बारीदेखि लिएर घरको कामहरू अब सबै सकियो, खानापिना पनि बनाइसक्यो, सरसफाइ नुहाइ धुवाइ पनि सकियो। अब चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्नु पऱ्यो। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.